यसो एकदम दामी हुन्छ, मजा आउँछ, एकदम कडक कडक बनेको छ, दामी। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज भने चाहिँ म लन्च बनाइरहेको छु बाबाको लागि अनि रेशमाको लागि, र रेशमाले पनि मलाई हेल्प गर्दैछ। सो आज भने चाहिँ लोकल कुखुराको सुप दिन आज त्यस्तै भइरहेको छ नि त होइन। सो लोकल कुखुराको सुपले चाहिँ एकदम मजा आउँछ, एकदम तातो हुन्छ। सो आज चाहिँ जाडो पनि छ, अलिक जाडो जाडो छ, जाडो पनि भइरहेको छ, बर्खाझरी त्यस्तै हो होइन। सो आज चाहिँ लोकल कुखुराको सुप खाएर चाहिँ एकदम माथि माथि उड्ने हो। सो एकदमै मजा आउँछ तपाईँहरूलाई यो भ्लग हेरेर, मजा नै आउँछ, मजा आउँछ क्या मजा। सो अन्तसम्म हेरिदिनु होला। सो अब चाहिँ मेरो कुकिङ स्टार्ट हुन्छ। सो रेशमाले यो जुन इन्ग्रिडियन्टहरू चाहिन्छ होइन, त्यो पिस्नु लागिरहेछ। दालचिनी भयो, लौङ भयो, अनि अदुवा, जिरा र खुर्सानी। खुर्सानी चाहिँ तपाईँहरूले आफ्नो हिसाबले हाल्नु सक्नुहुन्छ। लोकल कुखुरा चाहिँ रेडी छ, काटेर रेडी परिरहेको छु। साथीहरू, अब किन भन्दाखेरि कुखुराको मासु चाहिँ रेडी छ। कम्ती इन्ग्रिडियन्ट पनि हाल्नु पऱ्यो होइन, प्याज र टमाटर होइन। सो अब चाहिँ प्याज टमाटर चाहिँ गरेको सुतेको अल्छिनी, ओइ सिनु, ए सिनी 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 सिनी, Bye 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 bye, जा माथि बस, माथि माथि, छिटो छिटो माथि माथि, गुड गर्ल, बस बस। अनि चाहिँ प्याज र टमाटर पनि कटिङ भइसक्यो, रेशमाले कट गरिदिइसक्यो होइन। अब यसलाई चाहिँ मजाले होइन तेलमा हालेर चाहिँ मजाले रपाउनुपर्छ, अनि मात्रै मासु टेस्ट बस्छ। हेर्दै जानुहोस् साथी हो आजको मेरो कुकिङ भ्लगलाई। लोकल कुखुराको सुप। फाइनली अब मसला चाहिँ तयारी भइसक्यो हाम्रो। अब अदुवालाई पिस्नु मात्र बाँकी छ, मेहनत गर्दैछ रेशमाले। हाम्रो लोकल कुखुरा चाहिँ यहाँनिर पर्खिरहेको छ मलाई, कहिले पकाउँछ होला मलाई भनेर। सो तेरो समय आउँदैछ, पर्खिएकै छ। आज भने चाहिँ ससुरालीबाट ल्याएको लोकल कुखुरा चाहिँ पकाइँदैछ र अहिले चाहिँ पहिले त म मासु हेर्छु होइन, मजाले पचाउनको लागि मैलाहरूलाई चाहिँ सफा गर्नु पऱ्यो पहिला चाहिँ। सो यो कति भने पनि ज्यादा छैन, ज्यादा होइन, कति अलिकति खाने बोकेर मात्र खाने चाहिँ बाबा मात्र अन्त त्यसमा खाने होइन। सो यसलाई मजाले धोयौँ होइन, सो यसरी धोयौँ। अब चाहिँ यसलाई पानी हल्का राखेर पानी हालेर चाहिँ राख्नुपर्ने हुन्छ। राखिदिउँ यसलाई यहाँनिर। अब चाहिँ म के अरे कराईलाई मजाले सफा गर्छु होइन, कराई सफा गर्नु।
सो अहिले चाहिँ अदुवा मसलाहरू चाहिँ सबै रेडी भइसक्यो। अब कराई पनि मैले धोएँ यहाँनिर, यस्तो मजाले कराईलाई सफा गरेर अब चाहिँ यहाँनिर पहिला कराईलाई तताउनु पऱ्यो, मजाले राप दिनु पऱ्यो कराईलाई, अनि त्यहाँदेखि चाहिँ तेल हाल्नु पऱ्यो। सो अब ग्यास बालिदिउँ, यस ग्यास पनि बल्यो। सो अब चाहिँ हाम्रो कराई पनि तातियो होइन, अनि अब चाहिँ यो तेल हाल्नुपर्छ। तेल चाहिँ आफ्नो हिसाबले हाल्दा हुन्छ, तर म चाहिँ तेल अलिक ज्यादा नै हाल्छु, किनभने यो तेलले चाहिँ जब तेल मजाले मासुको भित्रभित्र होइन त्यो पस्छ नि, तब मात्रै मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तेललाई चाहिँ मजाले तेल हालेर मजाले त्यसलाई भुट्नुपर्छ होइन, मजाले भुटेर त्यहाँदेखि चाहिँ त्यसको टेस्ट आउँछ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि तेल चाहिँ मजाले हाल्नुपर्छ, यसरी तेल चाहिँ हाल्दैछु मैले होइन। कम्ती छ मासु कम्ती नै हाल्नुपर्छ तेल चाहिँ हुनु चाहिँ। अब हेर्दै जानुहोस्, तेल चाहिँ हाल्नै पऱ्यो नि त। मलाई चाहिँ तेल अलिक ज्यादा भएको नै मनपर्छ। यो तेल चाहिँ माथि पछि पानी हाल्दा चाहिँ होइन, त्यो पानी र तेल त्यो मिक्स हुन्छ नि, कस्तो एक प्रकारको देख्छ नि माथि, त्यो आउनुपर्छ क्या। सो तेल हाल्यौँ, अब तेललाई राखिदिउँ। सो अब तेल एकछिन खराउँ होइन। पहिला चाहिँ एक कडी पत्ता हाल्नुपर्छ मजाले होइन। त्यहाँदेखि कडी पत्ता हालेर चाहिँ हल्का होइन यसलाई के हो कडी पत्ता हाल्यौँ। कडी पत्ता हालिसकेपछि चाहिँ मैले लो फ्लेममा राखेको थिएँ नि त ग्यास चाहिँ, सो त्यो भएर। अनि अब चाहिँ प्याज ढाल्नुपर्छ, प्याज हाल्नुपर्छ। प्याजलाई मजाले होइन प्याज हालौँ यसरी।
मलाई सब्जी के बनाइदिन्छ?
म सब्जी बनाइदिन्छु नि अहिले पख न।
लाइटर।
सो अहिले चाहिँ हाम्रो भात पनि बसाइसकेको छ। अनि अब चाहिँ यसलाई मजाले चलाउनु पर्छ होइन, मजाले चलायो यसलाई मजाले, के भन्छ यसलाई चाहिँ अब त्यो अलिक पहेँलो पहेँलो हुनुपर्छ नि त होइन। अझ लोकल कुखुराको सुप चाहिँ अब खुवाइ हुन्छ एकदम मजाले। खासैमा हो भने चाहिँ मलाई सुप चाहिँ मन पर्दैन होइन, म अलिक ग्रेभीवाला नै खान्छु। तर आज चाहिँ मलाई आफै बनाउने इच्छा जागेर बनाइरहेको छु। अब मिठै हुन्छ मैले बनाएको त, सर्केको छैन, म मिठो नै बनाउँछु। अलिकति कालो भयो यो मान्छे आएर कि। अब चाहिँ यो हाम्रो मसला हालौँ। मसला हालेर चाहिँ फेरि चलाउनु पर्छ यसलाई। अनि मसलालाई मजाले चलाउँ होइन, राम्रो हुन्छ यो पनि, अहिले दामी हुन्छ, किनभने डढ्यो होइन अहिले चाहिँ। तर पनि अब यसलाई चाहिँ मजाले मसला पकाएर चाहिँ दामी हुन्छ। पकाएर चाहिँ मजाले मसला पिस्यौँ। यसलाई चाहिँ पहिला मजाले पकाएर चाहिँ त्यहाँदेखि टमाटर हाल्नुपर्छ होइन। त्यो अब पाक्दैछ। सो अहिले चाहिँ मसलाहरू हालेर मैले पकाउँदैछु होइन। अब मसलालाई मजाले पकाएँ। अब चाहिँ टमाटर हाल्छु। टमाटर हाल्नुपर्छ। टमाटरलाई पनि मजाले पकाउनुपर्छ होइन। अलिक कालो कालो भएको जस्तो लाग्यो त हौ प्याज त, तर के पनि छैन, यो प्याज त मजाले उस भइहाल्छ अहिले, सबै लतपत भइहाल्छ। अब चाहिँ यहाँबाट चाहिँ मैले अब डल्ले खोर्सानी हाल्नुपर्छ। अब चाहिँ 1 टिस्पुन हाफै हालौँ न होइन, 1 टिस्पुन र हाफ चाहिँ डल्ले खोर्सानी अनि हर्दी ल मजाले चलाउँ, अब चाहिँ मजाको कलर देख्छ। भिडियो लामो हुन्छ होला होइन, र पनि हेरिदिनुहोस् होला, त्यही हो। अब दामी बनिन्छ नि त, मेहनतले बनाएको कुरा चाहिँ सबै कुरा राम्रै हुन्छ। सो अब चाहिँ हामीले धनियाँ पाउडर हाल्नुपर्छ। धनियाँ पाउडरलाई हाल्यौँ। अब जिरा पाउडर त अब जिरा अघि नै पिसिहाल्यो, जिरा पाउडर हालिरहनु पर्ने आवश्यकता छैन। त्यसमा चाहिँ अब हल्का पानी, तातो पानी हाल्नुपर्छ। हल्का तातो पानी हालिदिउँ। यसलाई चाहिँ मजाले पकाउनुपर्छ छोपेर 2 मिनटको लागि चाहिँ यसलाई पकाउँ। सो अब चाहिँ हेरिदिउँ है, मसला पाक्यो कि पाकेन। मसला चाहिँ कस्तो भइरहेको छ भने चाहिँ यस एकदम रातो मसला। मसला चाहिँ मजाले चलाउनुपर्छ, यसरी टमाटरलाई मजाले यस्तो पेल्नुपर्छ क्या मसलालाई चाहिँ। अझै पानी कम भएको जस्तै मलाई फिल भइरहेछ। अब पानी फेरि हालौँ एकपल्ट। लो फ्लेममै बनाउनुपर्छ, पकाउनुपर्छ पहिला चाहिँ मसलालाई चाहिँ, किनभने हाई फ्लेममा बनायो भने चाहिँ डढ्ने सम्भावना हुन्छ मसला। ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ पारी भित्ता पनि देखेको छैन, वारी भित्ता पनि देखेको छैन, के देखेको छैन आज। यस्तो छ दिन। अब यस्तो दिनमा चाहिँ खानु पऱ्यो नि त होइन। र अब यस्तो दिनमा चाहिँ होइन मजाले कुखुराको सुप खानुपर्छ। कुखुराको सुप खाएर चाहिँ फेरि कामतिर लाग्नुपर्छ। 12 बजी उता चाहिँ मेरो फेरि काम हुन्छ नि त होइन। सो आज कुखुराको सुप खानुपर्छ मेथी हालेको। हजुरलाई मजा आउँछ, हेर्नुहोस् लास्टसम्म हेरिदिनुहोस्। यो किचनमा चाहिँ के पाक्दैछ हौ, के पाक्दैछ? आम्मामा के हो, बास्ना त एकदम मिठो छ त हौ। आम्मामा एकदम रपिलो, कस्तो दामी आएर जस्तो बास्ना। अब चाहिँ मजाले पाकिसक्यो होइन। अब यसमा भने चाहिँ हाल्नु पऱ्यो हामीले चिकन, लोकल चिकन। सो अब लोकल चिकनलाई चाहिँ हालिदिउँ होइन, मजाले यस्तो गरेर पानीलाई मजाले तड्काएर यस्तो गरेर हाल्नुपर्छ यहाँनिर यसरी। ज्यादा छैन, कम्ती बनाएको छ। यो एउटा चाहिँ हालिदिउँ होला हौ त्यो के हो। ल यतिको लागि चाहिँ अब चाहिँ यसलाई चाहिँ मजाले मसला चाहिँ मासु भित्र भित्र पस्नुपर्छ मसला चाहिँ होइन, यत्तिकै दामी यो मसलेदारै हुन्छ यो चाहिँ अलिकति। अब चाहिँ हेर्नुहोस् मेरो चिकन, लोकल चिकन। अब चाहिँ यो माथि चाहिँ हाल्नुपर्छ। खासैमा भन्दा चिकन मसला हाल्दैन कतिले होइन, तर मैले चाहिँ हालिदिएको, अब अलिकति टेस्टी बनाउनु लागि चाहिँ चिकन मसला। लोकल कुखुरामा चाहिँ त्यस्तो हालेको जस्तो लाग्दैन नि त मलाई होइन। सो चाहिँ यसलाई अलग्गै तेल छुटिनुपर्छ यसमा चाहिँ होइन, अलग्गै तेल छुटिनुपर्छ मासुदेखि चाहिँ, तब मात्रै मासु अलिक पाकेको फिल हुन्छ, त्यस्तै हो। ल अब चाहिँ 12 बज्नु लागेको छ। मैले पकाएको चाहिँ कति 15-20 मिनट भयो होइन। अब एकपल्ट चेक गरिदिउँ। ल अहिले चाहिँ तेल छुटिसकेको छ मासुबाट चाहिँ होइन। अलिअलि अब चाहिँ यसलाई यस्तो पकाउनुपर्छ मजाले। मासु चाहिँ पाक्दैछ, पाक्यो होला अब चाहिँ, तैपनि अझै पकाउनुपर्छ। दामी आम्मा पिस लाग्यो। अहिले भने चाहिँ ताई तताइसकेको छु। अब चाहिँ यहाँ चाहिँ मेथीलाई अलिकति फ्राई गर्नुपर्छ। अहिले भने चाहिँ कालो हुँदैछ, कालो हुँदैछ, कालो हुँदैछ मेथी। आम्मा मजा होइन। अब भने चाहिँ मेथीलाई यहीँ हालिदिउँ। ओहो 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 ओहो, बिस्तारै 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 बिस्तारै, यस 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 यस, आम्मा। ल अब चाहिँ यसलाई मजाले पिस्नुपर्छ, यस्तो गर्नुपर्छ। यसलाई चाहिँ पुरा यस्तो भन्दा पनि यस्तो मजाले खेलाउनुपर्छ है। अहिले भने चाहिँ मासुदेखि अलग्गै भइसकेको छ यो तेल चाहिँ होइन। सो अब मासु पनि पाकिसकेको छ। अब यसमा चाहिँ हामीले हाल्नुपर्छ मेथी। सो मेथी यहाँनिर चाहिँ मजाले मेथी छोडिसकेको छु। मेथीलाई यहाँ हालिदिउँ। मेथी अब आफ्नो अन्दाजले हाल्न सक्नुहुनेछ तपाईँहरूले। मेथीलाई मजाले चलाउँ। अब यो माथि खास अघि नुन चाहिँ मैले अघि हाल्नुपर्ने थियो होइन। नुनले चाहिँ अलिकति मासुलाई पनि छिटो के भन्छ त्यसलाई, नुनले पनि छिटो पकाउँछ नि मासु। सो अब नुन हाल्नुपर्छ। सो यहाँ चाहिँ अब नुन यसरी मजाले सर हाल्नुपर्छ। यस्तो चलाएपछि यस्तो हुन्छ। मेथीको बास्ना चाहिँ यस्तो मिठो आयो कि अब यसमा चाहिँ अब अहिले तपाईँले झोल हालेपछि चाहिँ एकदमै दामी रहेछ। अहिले चाहिँ मजाको यस्तो कालो देखिरहेको छ होइन। मसलेदार लोकल चिकन विथ झोल, यस्तो मजा ग्रेभी भयो होइन। अब मलाई त ग्रेभी नै खानु मन लाग्यो खास चाहिँ, तर केही छैन। अब बाबाले चाहिँ सुप मन पराउनुहुन्छ, त्यही भएर चाहिँ अब मैले यहाँनिर चाहिँ एकदम दामी बास्ना आइरहेछ, मजाको बाफ उठिरहेको छ। अब चाहिँ मैले यहाँनिर तातो पानी हाल्नुपर्छ भरिभरि, अनि त्यही मजा आउँछ पिउनु सुप। मेथीको, मेथी हालेको लोकल चिकनको सुप। अब चाहिँ पानी हालिदिउँ, तातो पानी। तातो पानी चाहिँ तपाईँले आफ्नो इच्छाले कतिजना छ त्यो इच्छाले हाल्दा हुन्छ होइन। This is called local chicken मेथीवाला soup. So मैले भनिनँ, तेल हाल्यो ज्यादा हाल्यो भने चाहिँ यो तेलको त्यो माथि हुन्छ नि, त्यो तर बस्छ नि आउँथ्यो क्या तेलको, त्यो चाहिँ दामी हुँदैन नि त। हुन चाहिँ कतिले अब डाइट फलो गर्नेहरूलाई चाहिँ अब यो त्यति राम्रो होइन, आफ्नो हिसाबले तेल हालेर बनाउनु सकिन्छ। सो सुको मासु भयो। अब चाहिँ दामी सुप चाहिँ अब अलिक कम्ती नै हुन्छ जस्तो लाग्यो। भातसँग भन्दा नि अलग्गै सुप पिउनु चाहिँ मजा आउँछ नि त लोकल चिकनको। सो अब यसलाई नुन टेस्ट गर्नुपर्छ, नुन कस्तो छ, कि आयो कि आएन, भयो कि भएन। सो अहिले चाहिँ मैले लोकल चिकन सुप चाहिँ बनाइसकेँ। अनि अब चाहिँ मैले रेशमाको लागि भेज सब्जी बनाउनुपर्छ होइन, भेज सब्जी बनाउनुपर्छ। सो अब चाहिँ मेरो लगभग पाकिसक्यो, अहिले उम्लिँदैछ। सो तपाईँहरूलाई के कस्तो लाग्छ? राम्रो लाग्यो भने राम्रो फिडब्याक दिनु होला, नराम्रो लागे त्यो पनि फिडब्याक दिनु होला। सो अब चाहिँ यो पाकिसकेर चाहिँ हामी अनि सब्जी बनाइसकेर चाहिँ हामी त्यहाँदेखि खानाहरू खान्छौँ, बाबालाई पर्खेर त्यहाँदेखि खाना खाएर चाहिँ म आफ्नो आफ्नो काममा लाग्छौँ। सो अहिले चाहिँ अब हाम्रो सबै सेट भइसक्यो, अब भात पनि पाकिसक्यो, लोकल चिकनको सुप पनि पाकिसक्यो, अब सब्जी मात्रै बाँकी छ अनि दाल बनाउनुपर्छ रेशमाको लागि। त्यहाँदेखि चाहिँ दाल पर्दैन छ, सो दाल छ अरे, सो दाल पर्दैन।
दाल पर्दैन छ।
अब चाहिँ मैले सब्जी मात्रै बनाउनु पर्छ। अनि त्यो आज तपाईँहरूलाई मैले मेरो रेसिपी अन रेसिपी देखाएँ तपाईँहरूलाई, कसैको रेसिपी होइन। हुन चाहिँ अब सबै मिक्स छ मेरो रेसिपीमा चाहिँ अब म जे पनि हाल्छु, मलाई चाहेको कुरा मात्रै हाल्छु होइन। सो तपाईँलाई राम्रो लाग्छ होला। अनि मैले मजाले यो भ्लग पनि बनाएको छु, भिडियो पनि बनाएको छु, कस्तो प्रकारले के हालेको छु, के के हालेको सामान हालेको छु लोकल चिकन बनाउँदा चाहिँ भन्दाखेरि। अनि त्यो तपाईँहरूले अन्तसम्म हेरिदिनु भयो भने चाहिँ एकदमै दामी हुन्छ। सो अब चाहिँ तपाईँहरूलाई अहिले भेटौँ यस्तो खाने बेलामा। So bye. ल अहिले चाहिँ बाबा पनि आइसक्यो। अब चाहिँ हामी खाना खाने हो, लोकल सुप, लोकल कुखुराको सुप। रेशमाले चाहिँ अहिले भात पस्किँदैछ, यहाँ चाहिँ फेरि सुप तताउँदैछु। अब खाना चाहिँ यहाँ बाबालाई लगिदिनुपर्छ, बाबा यहाँनिर बस्छ होइन।
कहाँ हाल्दैछ बाउ? भाँडा भाँडामा हाल्छ।
उसमा फुरोमा पानी हालिदिउँ। यो चाहिँ रेशमाको पानी, सो मलाई पनि ल्याउनु पऱ्यो। यो चाहिँ मलाई होइन, पानी चाहिँ सार्नु पऱ्यो नि। अब चाहिँ मजाले
कसरी खान्छ सम्बार? खुर्सानी खान्छ?
ल निम्बु काट्नुपर्छ
औ निम्बु धोइदिनु। कतिवटा लेख्छ दुइटा?
छ नि हौ। त्यो सुप चाहिँ मजाले हालिदिउँ।
भाँडा ननिस्किनु।
ल ल खाइदिउँ हामी नि।
प्याजहरू काटिदिनुपर्छ बाबा।
प्याज पनि, प्याज।
हुन्छ, यसले खान्छ कि?
उसलाई पर्छ प्याज के हो?
ल अब सुरु गरिदिउँ।
प्याज खाँदैन।
खानुहोस्
ए त्यो हरियोको मिठो भएन। ए बाबाको उयो चाहिँ
त्यो होस् अन्त, होस् त्यो खानुहोस्। ल अब चाहिँ हामी खाना खान सुरु गरेको है।
निङ्रो त खानु हुँदैन होला है बाबा?
त्यो झन्डै बेसी नै हाल्नु।
आफ्नै हात त हो नि।
ल त अब चाहिँ खाइदिउँ सुप। दामी भएको जस्तो लाग्यो म त। खोर्सानी चाहिँ खानुपर्छ,
हिजो चाहिँ के भन्दै थियो बेलुका चाहिँ?
खाना छोडिदिउँ भनेदेखि देखिहाल्छ, खानु मन लागिहाल्थ्यो। दामी भएछ नि हौ।
भोलि जानु अलिक पर्छ होला यो।
यो
रसै छैन।
मेथीको बास्ना मजाको आएछ।
बाबा तपाईँलाई खानु हाल्दैन?
के खाएको सब्जी भित्र मासु मासु सुप मिठो भएछ। मैले बनाएको मिठो हुन्छ नि।
मेथी हाल्नु हुन्छ। अघि पुगेछ।
मासु मजाले गलेछ।
के भयो? आलु कसले खान्छ त्यस्तो? आलुको सब्जी पनि खान्छ र मासु खान्छ, मासु यसरी खानुपर्छ मासु।
अबदेखि चाहिँ आलुदम बनाऊ न नभन्नु नि।
अब अहिले भने चाहिँ साफसुफ खाइसक्यौँ। यहाँ चाहिँ हड्डी छ, त्यति मात्र हो। एकदम दामी, आम्मा मजा आइदियो। ल अहिले भने चाहिँ हामीले खाना खाइसक्यो, एकदम ड्याममा पनि भयो होइन भुँडी मजाले तातो सुपको मजा लिँदै खाना खायो हामीले तिनजना। हामी अहिले तिनजना मात्र घरमा। सो अनि सिनुसँग चारजना छौँ हामी। सो एकदम मजाले सुप पियो अनि भात पनि मजाले खायो खोर्सानीसँग। सो हजुरहरूलाई मजा आयो होला हेरेर, अनि यदि तपाईँहरूलाई मन पऱ्यो प्लिज सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe my channel and like पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सो कमेन्टको बर्सात, लाइकको बर्सात गरिदिनुहुन्छ भने चाहिँ मलाई एकदमै आशा लागिरहेको छ। सो एकदमै मजा आयो आज ससुरालीबाट ल्याएको चिकन, लोकल चिकन चाहिँ आज बनाएर खाइ भयो। सो एकदम दामी टेस्टी मजाको बनाएको थिएँ मैले, सर्केको चाहिँ होइन, एकदम दामी बनाएको थिएँ मैले, एकदम आनन्द लाग्यो। अनि बाबालाई पनि सोधेँ कस्तो लाग्यो भनेर सोद्धा चाहिँ एकदम दामी लाग्यो भने। सो एक लाइक त बनता है। So please do like, share and subscribe my channel. So आजको भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्छु होइन। तपाईँहरूलाई देखाइहालेँ मेरो कुकिङ अनि लोकल चिकन कसरी बनाउँछ भन्ने देखाइहालेँ। खासैमा मलाई चाहिँ मासु चाहिँ एकदमै मजाले बनाउन आउँछ, अरू चाहिँ भन्नु सक्दिनँ होइन। अनि त्यही हो, अब तपाईँहरूलाई यदि मन पर्यो भने चाहिँ please do subscribe my channel, like and share गरिदिनुहोस् होला। सो आज मेरो लोकल चिकन रेसिपी तपाईँहरूलाई मेरो भ्लगको थ्रु देखाइरहेको छु। एकदम दामी हुन्छ, मजा आउँछ, एकदम कडक कडक बनेको छ, दामी। Okay, bye.